फिरन्ते।
Welcome to the channel फिरन्ते हो र आज हामी फेरि एउटा नयाँ प्लान, नयाँ टुर पाल्पासम्मको सन्देश भाइसँग होइन। बाइक छोड्नु नि। ल फाइनल्ली हामी चाहिँ अब बुटोलबाट निस्किँदैछौँ दुईवटा बाइक लिएर। साँझ आउँदा चाहिँ यो बाइकलाई हामीले मिस गर्नेछौँ है। ल अब हामी छौँ गोलपाक, यहाँबाट चाहिँ अगाडि तेल हाल्छौँ दुइटै बाइकमा अनि जाने होइन। बाँकी कुरा चाहिँ अगाडि भ्लगमा के के हुन्छ हेर्दै जाऊँ। आज खासमा हामी जान लागेको चाहिँ पाल्पा झरेवा जानला, किनकि आज यो हाम्रो ब्युटिफुल बाइकलाई चाहिँ बिदा गर्दैछौँ। सन्देश केही छ? भोलि अर्को आउँछ नि होइन?
हजुर।
भोलि अर्को आउँछ नि होइन? स्योर हो नि?
दामी।
कन्फर्म हो नि? ल दामी छ ल।
पैसा आयो भने।
ल ल अब यहाँबाट चाहिँ हामीले तेल सेल हाल्यो, बाँकी चाहिँ अगाडि कता हुन्छ होइन, निस्किँदै जाउँ है त। ए राम, बुटोलको गर्मी। Bye bye Butwal. यही हो है यात्रा सुरु भएको। हामी चाहिँ बुटोलबाट अगाडि लाग्यौँ। साथी चाहिँ उता आउँदैछन्, म चाहिँ अगाडि अगाडि निस्किसकेँ। भोइस क्वालिटी ओभर राम्रो भएन भन्ने कुरा आउला होइन, ठिक छ, आउँदै जाओस्, हेर्दै जाम, स्टे ट्युन। है त हामी चाहिँ अब सिधा क्रस गर्छौँ। पहिला हामी चाहिँ यति बेला बुटोल सिधा अब निकाल्न त मिल्दैन यार मोबाइल। यहाँबाट चाहिँ बाई बाई बुटोल, अब सीमा प्रवेश छ होइन। यहाँबाट चाहिँ हामीले बुटोललाई बाई बाई गऱ्यौँ, पाल्पामा इन्ट्री गऱ्यौँ। अनि स्टे ट्युन। यो चाहिँ सिधा बाबा कटिसक्यौँ हामी पाल्पा थम होइन। अब यहाँ भनेको यहाँ नेपाली धुलो होइन क्या, यो धुलो भन्न मिल्दैन नि। यो त भनेको के भन्छ अरे, नेपालको ओरिजिनालिटी हो नि त। ल अब यहाँबाट अगाडि चाहिँ एकदम दामी छ बाटो चाहिँ होइन। बिस्तारै यो प्रकृतिको काखमा रमाउँदै रमाउँदै हिँड्ने मेरो बानी छ। अब म आनन्दले नै जान्छु होइन, म पुग्दैन नि त त्यस्तो आजकल, एकदमै सुध्रिएको छु भन्ने यता सुध्रिएको छु, उता गएपछि बाटोले चुनौती दिइहाल्छ, कुद्दिनँ भने पनि कुदाइहालिन्छ क्या। अनि अब यस्तो दामी छ बाटो होइन, यस्तो आनन्दको मौसम छ नि त। अनि यो मौसममा कुद्नु भने छुट्टै मजा आउँछ क्या। यहाँ यो चाहिँ हामी पाल्पा लगाइसक्यो, तर हामीलाई जानुपर्ने चाहिँ धेरै अगाडि छ। अर्को बाइक चाहिँ अब पछाडि पछाडि छ, कति बेला आइपुग्छ थाहा छैन। हेरौँ, म चाहिँ आनन्द जान्छु अगाडि, त्यहाँ एक दुई ठाउँ रोक्ने ठाउँ छ मेरो, त्यतै ठाउँ रोक्दै जान्छु है त। ल म त यो प्रकृतिको स्वाद चाख्न हिँडेको क्या, प्रकृतिले यस्तो मजाले टेस्ट दिन्छ नि, लाइक पाइला पाइलामा चुनौती त हुन्छ नै होइन। अब यस्तो बाटोमा के गर्ने, चुनौती त आइहाल्छ नि अगाडि यताउता होइन। अब यस्तो दामी छ बाटो, तर चुनौती छ भनेर पाइलै नचल्नु, म लड्छु भनेर खुट्टै नसार्नु, त्यो त भएन नि त। म त्यो चाहिँ चाहदिनँ क्या, त्यही भएर म चाहिँ प्रायः जस्तो हिँडी नै रहेको हुन्छु होइन। अब आज फेरि हिँड्यो छोरोहरू संसार जित्न झोला बोकेर बाइक लिएर होइन। अब त्यही त हो, संसार जित्न भनेर हिँडेको छोराहरू कति बेला चप्पल चुट्टिन्छ, कति बेला टायर पङ्चर हुन्छ, थाहा हुन्न। ठिक छ, अहिले हामी चाहिँ झरेवासम्म जान लाग्थ्यौँ पाल्पाको, पहिला बास्टारी पुग्यौँ, त्यहाँबाट अगाडि त जाने नजाने निदो छैन। Let's see. हिँड्यो छोरोहरू संसार जित्न हो, अगाडि अगाडि दौडिरहेको छ, मैले साथीलाई कुरिरहेको थिएँ र अब चाहिँ उसलाई अगाडि लगाएर म पछि पछि छु, किनकि त्यो बाइक खासमा कुदाउन मिल्दैन नि त, मेरो बाइक त केही छैन, फ्री छ, तर त्यो बाइक चाहिँ कुदाउन मिल्दैन क्या, त्यही भएर चाहिँ उसलाई अगाडि अगाडि लगाइदिएँ, म चाहिँ पछि पछि है। ल यस्तो छ हालत है बाइकले, अब के गर्ने, कुलेन्ट हाल्न बिर्सिएछ, त्यही भएर अब बाइकलाई चाहिँ कुलेन्टको ठाउँमा पानी हाल्ने हो, उताबाट भर्दैछ साथीले। ल पानी ल्याइसक्यो राजाले, चिसो छ वाइल्डै दामी हो नि त, यस्तो चिसो भयो नि त। ल भ्लग हेरेर इन्जोय। ल ठिक छ ठिक छ, हालिदेऊ त, अगाडि हेर्दै जाऊ। अब जुगाड कम्पनी कसरी हिँड्नुपर्छ भन्ने कुरा सिक्दै गर है। कुलेन्ट छैन भने चाहिँ पानी हालेर पनि चलाउन सकिन्छ है गाडीलाई। फेरि त्यो जहिले पनि यो गर्नुहुन्न नि, मैले चाहिँ आज निस्किने ऱ्यान्डम निस्किएँ नि त, अनि कुलेन्ट हाल्न बिर्सेँ क्या, त्यही भएर अझै जान्छ होला यसमा। रुक है, रुक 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 रुक, यो झर्दैछ गिर्दैछ।
कागज पनि बनाउनु बिर्सेछ।
ल अझै हल्का हाल त।
यसरी चाहिँ चिसो खोलाको पानी हालेर हिँड्न चाहिँ भयो यार। अहिले ओभरफ्लोबाट हानेर म्याटो नि फोकेटाको त्यो उस गर्छ, पुत्ताउँछ मात्रै। किन फाल्दै त्यो बोतल? अरूलाई काम लाग्थ्यो नि। आज जिन्दगी यात्रामय भइरहेको छ र सिक्दै, सिकाउँदै, बुझ्दै, बताउँदै, यो डाँडाहरूले छेकिएको त्यो के भन्छ बजारहरूलाई खोज्दै निहाल्दै हिँड्दैछु। यात्रा सुरु गरेँ धेरै पहिला, अन्त्य छैन। कहाँदेखि कहाँ पुगिरहेको छु, के भइरहेको छु, त्यो पनि मलाई थाहा छैन। तर जे पनि भइरहेको छ, बाबाले भइरहेको छ। जिन्दगीको यात्रामा यो यात्रा अझै रमणीय हुँदै गइरहेको छ होइन। प्रत्येक दिन प्रत्येक नयाँ सुरुवात छ क्या, कुनै पुरानो दिनमा म अल्झिएकै छैन नि त होइन। प्रत्येक दिनले मलाई प्रत्येक सुरुवात दिएको छ। फाइनली हामी चाहिँ यति बेला बासटारी छौँ र आज चाहिँ खास हामी यहाँ घुम्न आएको होइन। यो बाइक चाहिँ सोल्ड आउट भइसक्यो, बेचिसकेको थियो। अनि यसलाई आज छोड्न आएको, बिदा गर्न आएको। यहाँबाट चाहिँ यो बाइक बिदा हुन्छ र जीवनमा अर्को फेरि नयाँ नयाँ बाइक आउँदैछ। यो त कहिले नै बिदा हुँदैन सायद, अहिलेसम्म सोच छैन, सोचमा आउँदैन पनि होइन। अब यो बाइक धनी चाहिँ यो मान्छे हो बिचरा। कति वर्ष चढ्यो? एक वर्ष होइन? ट्याक्कै एक वर्षमा यो बाइकलाई बिदा है। ल ल, आजबाट चाहिँ यो बाइकलाई बिदा गरियो है। राम्ररी चलाउनु, ल राम्ररी चलाऊ है। हँ?
उता गएर गरौँ न कागजहरू।
अँ हुन्छ, सबै कागजहरू वहीँ बुटवल गरौँ ल। अहिलेलाई चाहिँ बिना कागज म यत्तिको प्रमाणमा दिएँ है। ल ल भाइ, राम्रोसँग चलाऊ है, जे छ राम्ररी चलाउनु। ल, अब मेरो चाहिँ बाइक बिदा गरियो। अब हामी पनि बिदा हुने बेला आएको होइन त, अब बिदा हुने बेला आएको हाम्रो पनि। ल जाऊँ। ल अब ब्याक टु बुटवल। एउटा बाइक ल्याएर छोड्यो, ठिक छ, यस्तै हो, समयले मागेपछि सबै कुरा छोडिन्छ। भोलि अर्को नयाँ आउँछ, भोलि नै अर्को लिने हो है। आजको यो भ्लग जसले हेर्छ भोलि फेरि बाँकी कुरा अब बाटोमा अगाडि जाँदै गर्दा के के हुन्छ, कहाँ कहाँ हुन्छ। म चाहिँ अब पुरै फ्री, नो राइड आजबाट, आजको लागि चाहिँ नो राइड। हामी यहाँबाट बुटवल गएर बुटवलबाट फेरि इन्स्ट्यान्टली सुनौली पुग्नु पर्नेछ। अब बुटवल जानेको भ्लग त आउँछ, सुनौलीको नेक्स्ट भ्लग। हामी चाहिँ बुटवल फर्किँदैछौँ र यही हो समयको नीति, समयको खेल। हामी आधा घन्टामा बुटवल फर्किन्छौँ भनेर बाचा गरेका छौँ। अब फेरि यहाँ सुनौली जानुपर्ने भयो नि त। अब यही पारामा आइगयो केटाहरू, पुरै रङ सब हानेर आइगयो केटाहरू पारामा। अब ब्रेक छैन गाडीमा, अनि पारा पारा पारामा कुदाइरहेछन्। पारामा चाहिँ नकुदाउँ साथी, घरको एक्लो छोरो हो। हँ? अब यो टिप्परहरूले साइड लाइट दिन्छ जस्तो लाग्छ तिमीलाई? यही हो है। बाँकी कुरा अब पारामा दिइरहेछन् केटाहरूले। अब डुब देखेपछि भाइ चिसो भयो, चिसो भयो यार, मलाई जाडो भयो। ए म्यान, छोयो भने त यार मैले त्यसलाई। होइन, मैले विन्डसिल्ड खुलाउँछु भाइ यार। म यत्तिकै छु, चिसो भयो, जाडो छ जाडो। यही माथि अझ केटाहरूले कुदाउन उस्तै कुदाइरहेछन्। अब के गर्ने यार, भाइले बिचरा कुदाउँछ होइन। जे यति हो, म यस्तो हुँदा यहाँसम्म चाहिँ बल्ल बल्ल राइड लिएर आएको थिएँ। अब फर्किने बेलामा चाहिँ भाइले राइड हान्दैछन्, म चाहिँ बसिरहेको छु आनन्दले। मेरो काम भनेको यही हो, भ्लग हान्ने। अब आज एउटा दुःखद तरिकाले बिदा गरियो, भोलि खुसियालीका साथमा पञ्चे बाजाका साथमा अर्कोलाई भव्य स्वागत हुनेछ। दुलै भित्राइनेछ भोलि अर्कै दुलै है त। साथीलाई दुलै भित्राउन हतार भएर कुदाइरहेछन् गाडी। कुदाउनुहोस् कुदाउ, दुलै फेरि भित्राउन ढिलो होला। हिजो बाइक मक्खन बनाइदिएको थिएँ, आज केटाहरूले ढुट्टो पारी गए। खै खाल्टा पनि हेर्दैन नि, जहाँ मलाई त्यहीँ हान्दैछन्। अस्ताउँदै गरेको सूर्यले पनि बहुत राम्रो कुरा सिकाइरहेको छ जिन्दगीमा। अब हाम्रो काम त यही हो, भ्लग हाने है, हिँडे है। एटलिस्ट समाजले स्त्री लम्पट भन्नुभन्दा मोबाइल बोकेको छ, बाइक बोकेको छ, हिँडेको छ भने होला नि ठिक छ। एटलिस्ट स्त्री लम्पटमा चाहिँ परिन्न है। होइन त? स्त्री लम्पटमा त परिन्न नि कति हो।
यति भएपछि कमसेकम स्त्री लम्पटमा परिन्न होइन भाइ। अब यही हो, स्त्री लम्पट हुनुभन्दा बाइक टिप
बाइक कुदाउन मजा आउँछ क्या।
अनि बाइकको टिप एकजना पछाडि राख, एक्लै चाहिँ नहिँड, किनकि दुई गाडी, दुई पाङ्ग्रे गाडी भनेको कहिले पनि आफ्नो होइन होइन। अनि रातिमा चाहिँ नहिँड, मैले भन्ने भनेको रातिमा चाहिँ सक्दो नहिँड कोही पनि। जहिले पनि मैले भन्ने कुरा भनेको एउटै छ क्या, रात अरूको हो, दिन आफ्नो हो। त्यही भएर चाहिँ दिनमा जति दौडिनु छ दौड्यौ। यो डाँडा काँडा यो घाम अस्तायो नि, अब यो अस्तायो भनेपछि गुणमा फर्क्यौ क्या, कहीँ न कहीँ त गुण बनाउन होइन, सरी गुणमा फर्किन बाध्यता छ क्या, जरुरी छ। किनकि भोलि त्यही अस्ताउँदै गरेको सूर्यले तिमीलाई गुण सिकायो भने भोलि त्यही उदाउँदै गरेको सूर्यले फेरि नयाँ गन्तव्य दिन्छ क्या। प्रत्येक दिन प्रत्येक पाइला नौलो बनाऊ क्या। त्यो त भन्न आउँदैन, अब क्यामेराको पछाडि बोल्ने हो जति बोल्ने हो म। क्यामेरा यसो भयो भने मेरो क्षमता छैन बोल्ने। अब यही हो, डाँडा काँडा पखेराहरूबाट चाहिँ रमाउँदै रमाउँदै घुम्दै घुमाउँदै आफूलाई होइन, अन्तर्मनको यात्रामा निस्क्यौ, म को हो भन्ने कुरालाई खोज। जाट्यो यो धन सम्पत्ति कसका लागि राख्छौ यार। ए यत्तिको हुनुपर्छ, एउटा गाडी हुनुपर्छ, मिटर पनि नहोस् बरु, चाहिएन मेरोमा पनि छैन। अब तिमीहरूकोमा हुनैपर्छ भन्ने चाहिँ मलाई छैन। अब अरू चाहिँ जेसुकै होस् मतलब भएन, ए ल्याउने पनि भइस्, यत्तिको हो क्या चाहिएको। यो पहाड पखेरा होइन, यिनीहरूमा चाहिँ रम्न सक्ने हुनु पऱ्यो है त। हामी यति बेला जोरधारा पुग्न आँटिसक्यो। यो डाँडा पछाडि चाहिँ जोरधारा सुरु हुन्छ। यो चाहिँ पाल्पा बुटोलको एकदमै फेमस ठाउँ हो, जहाँ चिया अनि बटुक पकौडाहरू चाहिँ पाउँछ। यो बाटो एकदम बिजी रोड हो, एकदमै सानो। यो चाहिँ खासमा राजा महेन्द्रले हो कि होइन, राजा महेन्द्रले होइन, यो बाटो बनाएको चाहिँ महेन्द्र हाइवे समथिङ के भन्छ, सिद्धार्थ हाइवे, महेन्द्र हाइवे के भन्छ क्या, अनि सिद्धार्थ हाइवे त अनि बुटोल तम्घासको बाटो सिद्धार्थ हाइवेमा त पर्छ नि, भैरवादेखि बुटोलको तम्घासको सिद्धार्थ हाइवेमा पर्छ, सिद्धार्थ हाइवे हो। अनि यो चाहिँ ऊ राजाको पालामा बनाएको हो कि, हामी के नै हाम्रो पालामा बनेको कुराहरू हिँडेको छौँ, हामी जे पनि हिँडेको छ राजाको पालामा बनेको उसहरू चढेको छ क्या बाटोहरूमा चाहिँ। सो होइन, अब जे छ उहाँहरूको अब पालाबाट छ नि त। अब नयाँ विकास त खै यो जुनी त्यस्तै भयो, हाम्रो छोराछोरीले देखेछन् भने बाँकी हो है। जीवन यात्रा हो, यही यात्रामा रमाइरहेको छु म, र मलाई रमाउनु छ, अझै जिन्दगी जिउँदैछु बिस्तारै यो सबै कुराहरूबाट म मुक्त हुँदैछु, म आफ्नै सपनाको जिन्दगी आफैले जिउँदैछु। यही नै हो यात्रा, यात्रा, यात्रा। मलाई घुम्नु छ, जिउनु छ आफ्नो जिन्दगी। एक बार के भयो?
सुताउँदा चप्पल छोई छोई जान लाग्यो क्या।
अनि नसुताउनु त धेरै मुला। अब यस्तै हो, केटाहरूलाई बाइक दियो, आफ्नो मन चिसिक्क हुन्छ। अब आफूलाई त्यो नगरी पनि भएन एक खालको जिन्दगीमा होइन। ठिक छ नि त, जे भइरहेछ राम्रै भइरहेछ, राम्रैको लागि भइरहेछ। हामी यति बेला बुटोल फर्किँदैछौँ चरी गुणमा। चरीलाई गुण फर्किन आवश्यक हुन्छ नै, दिनभरि जहाँ पुग जे गर, तर अन्त्यमा फर्किने गुणमै हो। र यति बेला यो चरी पनि गुणमा फर्किँदैछ, बिस्तारै बिस्तारै अगाडि बढ्दैछ। त्यो दिदीले हरिफ कुदाउनु हुँदो रहेछ स्कुटर, मैले अघि नैबाट वाच गरिरहेको छु। एक खालको जिन्दगीमा 175, आमामा डरलाग्दो नम्बर रहेछ यार। एक खालको जिन्दगीमा स्कुटर कुदाउन चाहिँ दिदीबाट सिक्नुपर्छ है त। यो चाहिँ बुटोल पाल्पाको सडक खण्ड यति समेतको के भन्छ हौ, मेरो त आँखा ठिस भइसक्यो। ठिस छ, ठिक छ, अब यस्तै छ जिन्दगी, के हेर्नु। यो हाम्रो पहिचान हो, नेपालीहरूको पहिचान हो, यसलाई माटो भन्न मिल्दैन। सबै उडाउने चाहिँ यिनीहरू हुन्, यो देशको माटो बिगार्ने चाहिँ यिनीहरू हुन्। के गर्नुपर्छ मैले जान्दिनँ अरू कुरो है। एक खालको अब यस्तो भइसक्यो आँखाहरू चाहिँ, क्यामेराभरि पनि धुलै धुलो धुलै धुलो भएको। र यो पाल्पाको भूतखोला, हामी त्यति बेला भूतखोला कटिसक्यौँ, कट्यौँ कट्यौँ कट्यौँ, भूतखोला यहीँ हो है त। स्टडी ल, केही भन्नु छ भाइ? छैन नि, छैन भाइलाई मैले केही भन्नु। अब आउँछ बुटोल सिद्ध बाबाको एकदमै दर्दनाक कहानी भएको बाटोहरू।
यो रहेको छ बुटवलको सिद्ध बाबा जाने बाटो। यहाँ आएपछि नदुखेको ढाड दुख्छ, नदुखेको खुट्टा दुख्छ, हातले एक्सिलेटर छोप्न छोडिदिन्छ, अब ब्रेक त परै जाओस् है। जिन्दगी एक खालकै बनाइदिन्छ यो बाटोले चाहिँ। तर के गर्नु, हिँड्नु छ, डुल्नु छ, यात्रा गर्नै छ है। बाबु यहाँ चिप्लो छ ल, लास्ट चिप्लो त्यो त्यहाँनिर अघि म आउँदाखेरि। अब यसरी आउँछ नि यमराजहरू, यमराजहरू यसरी राजा बनेर आएपछि हामी बिचरा के भयो, पर्दाहरूको त बिजोगै हुने भयो।
बाइकलाई बोट बनाउनु पर्ने अवस्था आयो।
ए बाइकलाई बोट बनाइयो एक खालकै। ए यसरी धन्न बोट त्यहाँ बनाएर हिँड्छ, यहाँ त खुट्टा माथि राखिराखी छ है। एक खालकै बोट बनाएर हिँडिरहेको छ नि पछाडि त बहुत माया गरेर होला पछाडिबाट, कस्तो मिठो उठिरह। ठिक छ, ठिक छ। आमाले बिचरा पिर मान्दै थिइन् हिजो फोन गरेर, छोरो राम्रो बाटो हिँडेन रे। अब देशमा बाटै यस्तो छ त कहाँबाट हिँड्नु हौ? ए आमा, भिडियो हेर्छौ भने यसो बुझ्देऊ, छोरोले चाहेर हिँड्या होइन, यो गलत बाटा बाध्यताले हिँड्या हो। के गर्नु देशका अब तिमी पहिला सही के अरे सही पनि एमाले मै पनि एमाले भन्दै हिँड्यौ, अहिले यी छोरो गतिलो बाटो हिँडेन हिँडेन भन्दै रुन्छौ, के हाल्छौ त नि, यस्तै हो है। यो चाहिँ बुटवलको सुरुङ मार्ग। हामी यताबाट अलि खासै यहाँनिर निस्किन आइन्छ। यो भनेको पहिरो कटिने एरिया हो है। यो चाहिँ खासमा बुटवलको सुरुङ मार्ग हो, जुन सिद्ध बाबाको सुरुङ मार्ग भनेको चाहिँ यहीँ हो, यसभित्रपट्टि चाहिँ छ होइन। अब अलि अगाडि गइसकेपछि मैले इन्ट्री पोइन्ट देखाउँछु है त। चाहिँ खासमा मेन सिद्ध बाबा पर्छ त्यहाँ चाहिँ, अनि यता साइडबाट चाहिँ सुरुङ मार्ग छ। हामी जाँदैछौँ अहिले, पुग्छौँ त्यहीँनिरै। Let's see है त, स्टे कनेक्टेड। यहाँनिर यस्तो राम्रो झर्ना छ नि, झर्नानिर अलि अगाडि होइन, त्यहाँ हो, त्यहाँ यस्तो बवाल झर्ना छ होइन, त्यो चाहिँ बवाल लाग्छ क्या मलाई यहाँको ठाउँ चाहिँ। यस्तो यो छहरा भयो नि त होइन, यो सानसानो झर्नाहरू भयो नि त यो। अनि एउटा चाहिँ यहाँनिर छ क्या, यो त अब सुरुङ मार्गको त्यो पोइन्ट पोइन्टहरू हो। मेन अहिले यहाँको सिद्ध बाबाको झर्ना भनेको चाहिँ यो हो। यो चाहिँ झर्ना सिद्ध बाबाको झर्ना हो। अनि यहाँ म भन्न त के के भन्छन् थाहा छैन मलाई, तर जस एक खालको छ क्या यो। यहाँबाट यताको वातावरण फरक छ, त्यो झर्नाबाट उताको वातावरण नै फरक छ क्या, धेरै कुरा हुन्छ नि त। अब यो यसरी सुरुङ मार्गहरूको सानो सानो पोइन्टहरू छ, सायद यो निस्किने ठाउँहरू होला क्या बिच बिचबाट होइन। If in case केही भइहाल्यो भने इमर्जेन्सी एक्जिट पोइन्ट पनि भइगयो। अनि अर्को कुरा भनेको अब जामसाम नहोस् भन्ने पनि त हुन पायो नि त। यो चाहिँ बुटवलको मेन सिद्ध बाबा मन्दिर। अब यो त सबैलाई थाहा भएको कुरा भइगयो। यहाँबाट चाहिँ सुरुङ मार्गको भइरहेछ, एक खालकै जिन्दगी बनिरहेछ। ल सिद्ध बाबा भगवान्ले सबैको रक्षा गरून् है। अब यहाँबाट उता चाहिँ हामी बुटवल लाग्यौँ, यो चाहिँ खासमा पाल्पा हो। सिद्ध बाबाको भगवान्ले सबको रक्षा गरून्, अरूको गरे गरून्, मेरो चाहिँ सबैभन्दा सुरुमा गरून् भन्थे, तर मलाई त्यो छैन। सबैको गरून्, मलाई चाहिँ गरे पनि गरून्, नगरे पनि नगरून्। मलाई त सधैँ दाहिने नै छन् भगवान्, उनको सहारा छ, उनको इच्छा छ, चाहना छ, त्यही भएर नै म आज यहाँसम्म पुगेको छु, यहाँसम्म छु। हिजो कस्तो दिनदेखि आज कस्तो दिनमा छु होइन, यो सबै त उनकै चाहना त हो नि। ठिक छ, मलाई त एकदम पर्फेक्ट गरिरहेछन्। अब चाहिँ यो संसार, यो के भन्छ, ब्रह्माण्डकै कल्याण गरून् होइन भगवान्ले। मलाई चाहिँ म सेटिस्फाइड छु है ती कुरामाहरू हुन्छ नि त। आफूले चाहेको, आफूले सोचेको जिन्दगी पाइरहेको छु होइन। आफूले यो एउटा जिन्दगी थियो क्या, चाहन्थेँ कि म जिउनलाई, अनि यही जिन्दगी म जिइरहेको छु भनेपछि त मैले सोचेको, मैले खोजेको त पाएँ नि त। भन्छ नि होइन, तिमी कल्पना गर्दै साथी, के अरे तिमी कल्पना गर्दै गर साथी, म चाहिँ त्यो कल्पनाभन्दा माथि आफ्नो जिन्दगी जिउँदैछु भन्थेँ क्या। मैले चाहिँ पहिला के भन्थेँ, मेरो साथीहरू हिँड्दाखेरि चाहिँ अ यार यिनीहरू क्या हिँडेको छ भन्थेँ क्या। अनि अहिले चाहिँ कस्तो भइगयो भने अहिले म हिँडिरहेको छु होइन, उनीहरूको बन्द भइगयो, उनीहरू पारिवारिक बनाएको छ, जिन्दगी संसारिक बनाएको छ, के बनाएको छ होइन। अनि मलाई चाहिँ यो कुराहरूको मतलबै भएन क्या अहिले। अहिले चाहिँ मलाई के छ भने म निस्वार्थ छु क्या, मेरा हाँगाहरू फिजाइरहेको छु क्या। आफ्नो हुन्छ नि त, एउटा पिन्जडामा कैद भएको चरी जब त्यो पिन्जडा छोड्छ त्यति बेला आफ्नो पखेटा कसरी फिजार्छ, त्यस्तै गरी फिजाइरहेको छु क्या। बरु म त्यो वर्षौँ वर्षको ओहो बाँदर वर्षौँ वर्ष त्यो कैद भएको पिन्जडाबाट चाहिँ मुक्त पाए जस्तो क्या। यो चाहिँ बुटवलको अर्को सिद्ध बाबा है।
स्टेडियम अब सिद्ध बाबाले सबैको रक्षा गरौँ है त। ल, सिद्ध बाबाले सबैको रक्षा गरौँ नि। एक खालको तिमीहरूको साथीहरू चाहिँ यहाँ उटपट्याङ गर्दैछ, आएर लैजाऊ कसैले। ल, अब समयले साथ दिँदा दिँदै चरी गुडमा फर्किसक्यो। यति बेला हामी बुटवलको गोलबाग छिरिसक्यौँ र अब चाहिँ चरीगुडमा छिरिसक्यौँ। यो भ्लग यहीँबाट इन्ड हुन्छ। अनि यहाँसम्म हेरेर यहाँसम्म साथ दिनुभएकोमा thanks for watching.